आज चाहिँ पाखा पूजा, पाखा पूजाको यो भिडभाड हो आज चाहिँ यहाँ। कस्ता छिन दाइ?
ठिक छ।
ठिक छ? ल, सबैले खाना पकाउँदै हुनुहुन्छ यहाँ। चिकन
सबै रोड्नु लाग्छ।
हाम्रो समाजसेवी पिउन बाजे, गाउँको सेवक हो नि हाम्रो त, स्वयंसेवक, गाउँको स्वयंसेवक। पाक्दैछ यहाँ, छबीले पकाउँदैछ यहाँ। अङ्कित सिकान फालिस शिखर देउराली भन्नेमा भाँडा पाक्दैछ यहाँ। आजको स्पेसल कुक। पाखा पूजाको चाहिँ यहाँ अब विशेष कार्यक्रम चल्दैछ, काटकुट कार्यक्रम। हाम्रो दाजु विमल दाजु मासु पाक्दैछ हाम्रो रेशम मामा। ए रविलाई त देखाउनु पर्ने मेन हिरोलाई त, मेन हिरो त त। आजको मेन पुजारीमा हाम्रो ठुलो भाइ होइन त रविन? आजको मेन पुजा चाहिँ आज खसी सेनाले त भयो नि। कति वर्ष पुगेर ठुलो भए? कति वर्ष पुगेर? 66 वर्ष। रौसी छोरी र पेर लाछ गरे, रौसी छोरी र पेर लाछ नि। यस्तै हो भने सफीले चिन्ने भयो त ठुलो भाइले यार। यो चाहिँ हाम्रो पाखा पूजा हो। यो चाहिँ शिखमा रहेको पाखा भूमे थानलाई चाहिँ आज हाम्रो एकदमै विशेष दिन परेको मङ्गलबारको दिनमा, खास गरी उज्यालोको दिनमा मङ्गलबारको दिनमा पूजा गरिन्छ। तर आज चाहिँ मङ्गलबार प्लस पूर्णि परेको भएर एकदमै आउँदै हुनुहुन्छ यहाँ चाहिँ। एकदमै आज चाहिँ जोग परेको भएर पूजा आज गर्दै हुन्छ यहाँ। अब यहाँ पाहुनाहरू आउँदै हुनुहुन्छ, खाना पकाएर, भाँडा बोकेर, भात पकाएर आउँदै हुनुहुन्छ। ओ हाम्रो के दानाको सफीको भुरा भने रिसिन्छन् गरे। दानाको हाम्रो शिखको भान्जा, शिखको भान्जा हुनु पऱ्यो अब। सुमित शिवलज फ्रम शिवलज होइन रविन? कति घर भयो अरे आज? कति घर भयो रविन आज? कति घर भएको ठुलो भए आज? कति घर भएको? कति घर आज? कति घर भएको थियो? 10। आज 10 घर भएको। विक्रम ठिक छ? विक्रमले यहाँ टाकटुक पार्दैछ। यहाँ भुँडी धुने काम भइरहेको छ। हाम्रो कन्याकुमारी केटा नि यही छ।
ल बधाई हेर्नु ल।
दुइटै कन्याकुमारी छन् कि फेरि
त्यो ल्याऊ।
भुर्जा कन्याकुमारी। के हो होइन, कपडा धोए जस्तै गर्नु लाग्छ त तिमीले त। स्पेसल बनाइदिने हो सरफ भात सेतै।
भदै ओ भदै ठिक छ। ऊ हेर्न शीतलता आँदैछन् सबैले। हाम्रो चाहिँ भूमे थान चाहिँ यो खम्बा पछाडिपट्टि छ। थान चाहिँ मेन पूजा गर्ने ठाउँ चाहिँ यो चाहिँ धेरै जेजे बाजेदेखिबाट पूजा गर्दै आएको ठाउँ हो र चाहिँ पूजा गर्दै आएको र अझै पनि लगातार गरिराखेको छौँ। र खास गरी वर्षमा एकचोटि चाहिँ गाउँलेले गोसारको पूजा गरिन्छ र यो आजकल चाहिँ तल शिखले एकचोटि उल्लो शिखले एकचोटि गरेर पालो पालो पुस्ने भनिएको छ। यहाँ चाहिँ हाम्रो गोसारको पूजाको यहाँ सोर्सास हुँदैछ बाख्राको। हाम्रो 9 जना पुजारीहरू हुनुहुन्छ यहाँ चाहिँ।